संविधान संशोधन भनेको चाहिँ यो प्रतिनिधि सभाले एक्लैको आधारमा चाहिँ संविधान संशोधन गर्न सक्दैन। त्यो संविधान संशोधन हुनलाई अप्पर हाउसमा पनि, राष्ट्र सभामा पनि दुई तिहाई चाहियो। दुई तिहाई भएपछि लोअर हाउस र अप्पर हाउस दुइटैमा छुट्टा छुट्टै। फेरि यहाँ एउटा अर्को भ्रम पनि एकजना केही कानुन व्यवसायीहरूले के भ्रम दिन खोज्दैछन् भने कि दुइटैको मिलेर दुई तिहाई, त्यो होइन, दुइटैको मिलेर होइन, त्यसमा संयुक्त अधिवेशन गर्न पाइँदैन।
ए ए
छुट्टा छुट्टै संविधानको जुन संशोधन विधेयक छ त्यो दुइटै हाउसले चाहिँ छुट्टा छुट्टै पास गर्नुपर्ने हुन्छ।
ए छुट्टा छुट्टै, छुट्टा छुट्टै अलग अलग दुई तिहाई।
छुट्टा छुट्टै, जस्तो भन्नुहोस् न, एक्ज्याक्टली छुट्टा छुट्टै दुई तिहाई।
ए अँ
जस्तो भन्नुहोस् न, अहिले अप्पर हाउसमा 59 मेम्बर हुन्छ, 59मा अब दुई तिहाई भन्नाले 40 जना छुट्टै पास गर्नु पर्यो।
हो,
त्यसपछि चाहिँ के छ भने लोअर हाउसले पनि दुई तिहाईले पास गर्नु पर्यो। भनेपछि चाहिँ के हो भने यो संविधान, त्यसमा पनि हामी चाहिँ के छ भने एउटा फेडरल सिस्टममा छौँ।
हजुर।
फेडरल जुन स्ट्रक्चर छ र संविधानको अरू कुराहरू छ, यो अप्पर हाउसको अनिवार्य सहमति किन चाहिन्छ भने, किनभने यो लोअर हाउसको कहिलेकाहीँ एउटा चाहिँ ब्रुट मेजोरिटी कसैले ल्यायो, सुपर मेजोरिटी ल्यायो भने संविधानको होल स्ट्रक्चर तहस नहस गर्न पाइँदैन। संविधान आफैमा एउटा एन्टी मेजोरिटेरियन मेजर्स हो। त्यहाँ चाहिँ के छ भने संविधानलाई जथाभावी चलाउन पाइँदैन। संविधान संशोधनको कुरा कुनै एउटा पार्टीको एजेन्डाको आधारमा होइन। कुनै पार्टीले अप्ठ्यारो पर्यो, कुनै पार्टी चाहिँ एउटा निरङ्कुशता लाद्न चाहन्छ, त्यसको लागि संविधान संशोधन गर्ने होइन, त्यसरी मिल्दैन। पार्टीजन एजेन्डामा होइन, संविधान संशोधनको लागि चाहिँ एउटा राष्ट्रिय सहमति चाहिन्छ। राष्ट्रिय सहमति अब अहिले चाहिँ लोअर हाउसमा यद्यपि उनीहरूको 2/3 छ, तर अप्पर हाउसमा 2/3 हुने भनेको चाहिँ के छ भने त्यो एउटा नेगोसिएटेड प्रोसेस हुन्छ।
त्यसो भए उनीहरूले अहिलेसम्म गर्न सक्ने भनेको सामान्य बिलहरू पास गर्ने, कानुनहरू बनाउन सक्ने, त्यो चाहिँ पायो।
बिलहरू त्यो त पाउँछ, त्यो त पायो, त्यसमा त शङ्कै भएन।